साथीहरू, आजको यस भिडियोमा अन्जिला, बसन्त, पिताम्बर र कर्मा फिल्मको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको कुरा गर्नेछौँ। आज शनिबार यी चारवटै चलचित्रहरूमध्ये कुन चलचित्रको एडभान्स बुकिङ धमाकेदार रहेको छ र कुन फिल्मले बक्स अफिसमा के कति कलेक्सन गर्न सक्छ त त्यसै विषयमा चर्चा गर्नेछौँ। लागौँ साथीहरू एडभान्स बुकिङको स्क्रिनतर्फ।
साथीहरू, अब पहिला हेरौँ पिताम्बर फिल्मको काठमाडौँको एडभान्स बुकिङ। काठमाडौँको भक्तपुरमा 4वटा सो पाएको रहेछ। 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् हाउसफुल हुन लागेको छ। 11 बजेको सो हेरौँ, यसै गरी अब यहाँ पनि छ बुकिङ। यसै गरी 2 बजेको सोमा हेरौँ साथीहरू, ल हेर्नुहोस् बुकिङ। यसै गरी 8:15 को सोमा हेरौँ भक्तपुरको, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हेरौँ हामीहरूले साथीहरू छाया सेन्टरको 9 बजेको सो, यहाँ पनि 4वटा सो पाएको रहेछ, ल हेर्नुहोस् बुकिङ छ। यसै गरी 11:15 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 5:15 मा हेरौँ, ल हेर्नुहोस् साथीहरू। यसै गरी 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। अब हेरौँ साथीहरू सिटी स्क्वायरको 7 बजेको सोमा, सिटी स्क्वायरको 7 बजेको सोमा ल हेर्नुहोस् बुकिङ हाउसफुल हुन लागेको छ। यसै गरी 9 बजेको सोमा हेरौँ, 5वटा सो पाएको रहेछ यहाँ चाहिँ, ल हेर्नुहोस् पिताम्बरले। यसै गरी अब 2 बजेकोमा हेरौँ, ल हेर्नुहोस् 4:45 मा हेरौँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब हेरौँ 9 बजेको सोमा, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ सिभिल मलको 8 बजेको हेरौँ साथीहरू, ल हेर्नुहोस् हाउसफुल हुन हुन लागेको छ यहाँ पनि। यसै गरी 2:45 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब 5:45 मा हेरौँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी अब हेरौँ 8 बजेको सोमा साथीहरू, 8 बजेको सोमा अलिअलि छ, छैन खासै। यसै गरी अब 12 बजेको सो हेरौँ दरबारको, ल हेर्नुहोस्। यसै गरी 5:30 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब लबिम मलतिरको हेरौँ, हाउसफुल, ल हेर्नुहोस्। 12:30 मा हेरौँ, अलिअलि छ यहाँ। 2 बजेको सोमा हेरौँ अब, ल हेर्नुहोस् बुकिङ। 7:30 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 9 बजेको सोमा हेरौँ, अब चाहिँ 9 बजेको सोमा हेरौँ, 12 बजेको सोमा हेरौँ, राइजिङ मलको हो यो चाहिँ, ल हेर्नुहोस् यहाँ चाहिँ अलिअलि छ। यसै गरी 8:45 मा हेरौँ, ल हेर्नुहोस्। काठमाडौँ पछि अब हेरौँ विराटनगरको पिताम्बर फिल्मको एडभान्स बुकिङ 3वटा सो पाएको रहेछ। 8:15 मा हेरौँ, ल हेर्नुहोस्। 11 बजेको हेरौँ, अब चाहिँ खाली छ 11 बजेको। 5 बजेको हेरौँ साथीहरू, 5 बजेको अलिअलि छ। विराटनगर पछि हेरौँ बुटोलको, अब पिताम्बर फिल्मको बुटोलको एडभान्स बुकिङ 7:45 मा हेरौँ पहिला, ल हेर्नुहोस्। 2 बजेको हेरौँ अब, ल हेर्नुहोस् यहाँ पनि राम्रो छ। यसै गरी 8:30 को हेरौँ, यहाँ चाहिँ अलिअलि छ। यसै गरी बुटोल पछि अब हेरौँ नेपालगञ्जको पिताम्बर फिल्मको एडभान्स बुकिङ 3वटा सो पाएको रहेछ, ल हेर्नुहोस् बुकिङ। यसै गरी 2:30 मा हेरौँ, ल हेर्नुहोस्। 8:45 मा हेरौँ, ल हेर्नुहोस् साथीहरू। आज शनिबार पनि भएको कारणले अलिकति बुकिङ राम्रो देखिरहेको छ पिताम्बरको चाहिँ साथीहरू। पिताम्बरको ल हेर्नुहोस् यहाँ चाहिँ 3वटा सो पाएको रहेछ सिजी मलमा। 1:45 मा हेरौँ। यसै गरी 8 बजेको हेरौँ अब चाहिँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी 11:30 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 6 बजेको हेरौँ, ल हेर्नुहोस् अलिअलि छ। अब नारायणगढ पछि हेर्नेछौँ हामीले बिर्ता मोडको पिताम्बर फिल्मको बिर्ता मोडको एडभान्स बुकिङ 8:45 मा हेरौँ, ल हेर्नुहोस् राम्रो छ। यसै गरी 2:45 मा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्। यसै गरी 8:30 को सोमा हेरौँ, 8:30 को सोमा ल हेर्नुहोस्। यसै गरी बिर्ता मोड पछि अब हेरौँ दमौलीको साथीहरू, पिताम्बर फिल्मको दमौलीको एडभान्स बुकिङ 11:45 मा हेरौँ पहिला, खाली अलिअलि छ। यसै गरी 6:30 मा हेरौँ, खाली छ यहाँ चाहिँ। अब इटहरीको देखाउँछु कि नै देखाएन आज पनि। वीरगञ्जको हेरौँ, वीरगञ्जको पिताम्बर फिल्मको 3वटा सो पाएको रहेछ। 9 बजेकोमा हेरौँ, अलिअलि छ बुकिङ। यसै गरी 11:15 मा हेरौँ, यहाँ खाली छ। यसै गरी 3 बजेको सोमा हेरौँ, यहाँ पनि खाली रहेको छ। अब पोखराको हेरौँ साथीहरू, पिताम्बर फिल्मको पोखराको बुकिङ 4वटा सो पाएको रहेछ। 9 बजेको हेरौँ, ल हेर्नुहोस् राम्रै छ। यसै गरी 3 बजेको सोमा हेरौँ अब चाहिँ खाली छ। यसै गरी 5:45 मा हेरौँ, यहाँ पनि खाली छ। 8:30को सोमा हेरौँ अब चाहिँ 8:30को सो पनि खाली रहेको छ।
साथीहरू, यस फिल्म पिताम्बरको एडभान्स बुकिङ हेर्दाखेरि चाहिँ हिजोको तुलनामा आज शनिबार भएको कारणले पनि एकदमै राम्रो देखिएको छ। चलचित्रले राम्रो एडभान्स बुकिङ लिन सफल भएको छ। चलचित्र पिताम्बरको हिजोको तुलनामा आज केही हदसम्म राम्रो देखिएको कारणले चलचित्रको भविष्य एकदमै राम्रो देखिएको छ। साथीहरू, यस चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र पिताम्बरले हिजो पहिलो दिन बक्स अफिसमा करिब 50 देखि 80 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रले आज दोस्रो दिन भने 1 करोडदेखि 1 करोड 20 लाखसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू कर्मा फिल्मको बारेमा।
अब चाहिँ साथीहरू कर्मा फिल्मको काठमाडौँको एडभान्स बुकिङ हेरौँ पहिला। भक्तपुरमा 3वटा सो पाएको रहेछ। 8:15मा हेरौँ पहिला, यहाँ चाहिँ अलिअलि छ बुकिङ। यसै गरी 5:45मा हेरौँ, यहाँ पनि अलिअलि छ। यसै गरी 8:30को सोमा हेरौँ, यहाँ पनि अलिअलि छ। यसै गरी अब हेरौँ 9:15मा छाया सेन्टरतिर, यहाँ पनि अलिअलि मात्र रहेको छ। 3:45मा हेरौँ अब चाहिँ यहाँ एकजना मात्र। यसै गरी 6:45मा हेरौँ, यहाँ पनि एकजना। यसै गरी अब हेरौँ साथीहरू 8:45को सोमा अलिअलि बुकिङ छ। 12:30को सोमा हेरौँ 4जना। यसै गरी 8:30को सिभिल मलको यहाँ चाहिँ ठिकै छ। यसै गरी 3 बजेको सोमा पनि हेरौँ सिभिल मलकै 2जना। यसै गरी 6 बजेको हेरौँ अब चाहिँ एकजनाको मात्र छ। यसै गरी अब दरबार सिनेम्याक्सको हेरौँ, दरबार सिनेम्याक्सको खाली रहेको छ। यसै गरी 2:30को हेरौँ अर्को, यहाँ पनि खाली रहेको छ। लबी मलतिरको हेरौँ 8 बजेको सोमा पहिला यहाँ ठिकै रहेको छ। यसै गरी अब हेरौँ 3 बजेको सोमा साथीहरू अलिअलि छ बुकिङ। यसै गरी अब हेरौँ हामीहरूले 6:15को सोमा खाली रहेको छ। 8:15को सोमा हेरौँ, ल हेर्नुहोस् 3जना। यसै गरी 5:15को सोमा 2जना। कर्माको चाहिँ काठमाडौँमा खासै देखिएन साथीहरू, पिताम्बरको चाहिँ राम्रै रहेको छ। अब चाहिँ हामीले विराटनगरको हेर्नेछौँ। 2:30को सोमा हेरौँ खाली रहेको छ। यसै गरी अब हेरौँ बुटोलको साथीहरू, बुटोलको कर्मा फिल्मको एउटा सो पाएको रहेछ। 4:45मा हेरौँ, ल हेर्नुहोस् यहाँ चाहिँ अलिअलि मात्र बुकिङ रहेको छ। यसै गरी नेपालगञ्जको हेरौँ अब कर्मा फिल्मको नेपालगञ्जको एडभान्स बुकिङ 11:30को सोमा हेरौँ पहिला खाली रहेको छ। यसै गरी 5:45को सोमा हेरौँ, यहाँ पनि खाली रहेको छ। आज शनिबारको दिन पनि यसको खासै देखिएन साथीहरू। नारायणगढको हेरौँ अब चाहिँ नारायणगढको कर्मा फिल्मको एडभान्स बुकिङ 8:15को सोमा हेरौँ पहिला, यहाँ खाली रहेको छ। 10:45को सोमा हेरौँ, 10:45को सो पनि खाली छ। यसै गरी अब 2:15को सोमा हेरौँ खाली रहेको छ। 8:30को सोमा हेरौँ, यहाँ पनि खाली नै रहेको छ। नारायणगढ पछि अब हेर्नेछौँ बिर्तामोडको साथीहरू। बिर्तामोडको कर्मा फिल्मको एडभान्स बुकिङ एउटा सो रहेछ 5:30मा, त्यो पनि छैन बुकिङ, अलिअलि दुईजनाको मात्र छ। यसै गरी अब हेरौँ दमौलीको साथीहरू, कर्मा फिल्मको दमौलीको एडभान्स बुकिङ 3:15को सोमा हेरौँ खाली रहेको छ, खाली रहेको छ। यसै गरी अब हेरौँ दमौली पछि इटहरीको साथीहरू, इटहरीको देखाएन आज पनि हिजोको जस्तै। वीरगञ्जको हेरौँ, वीरगञ्जको कर्मा फिल्मको एडभान्स बुकिङ 12 बजेको सोमा हेरौँ खाली रहेको छ, हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले पोखराको हेर्नेछौँ। पोखराको कर्मा फिल्मको एडभान्स बुकिङ 8:15को सोमा हेरौँ पहिला, ल हेर्नुहोस् दुईजना मात्र छ, छैन मान्छे नै। यसै गरी 5:15को सो हेरौँ, ल हेर्नुहोस् सबै खाली छ।
साथीहरू, यस फिल्म कर्माको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने कर्मा फिल्मले चाहिँ हिजो बक्स अफिसमा पहिलो दिन करिब 20 देखि 30 लाख रुपैयाँ मात्र बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। चलचित्रले आज दोस्रो दिन पनि खासै उत्साहजनक एडभान्स बुकिङ लिन सकेको छैन। त्यसैले साथीहरू कर्मा फिल्मले आज दोस्रो दिनको दिन करिब 30 देखि 50 लाख रुपैयाँसम्म कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू अन्जिला फिल्मको बारेमा।
अब चाहिँ साथीहरू अन्जिला फिल्मको काठमाडौँको एडभान्स बुकिङ हेरौँ पहिला। भक्तपुरको 11:15को सोमा हेरौँ, ल हेर्नुहोस् दुईजना। यसै गरी अब हेरौँ 5:15को सोमा यहाँ पनि अलिअलि छ बुकिङ। यसै गरी 11:45को सोमा हेरौँ दुईजना। सिटी स्क्वायर मलको हेरौँ यहाँ छ साथीहरू बुकिङ अलिअलि। 2:45मा हेरौँ, हिजोभन्दा यसको सो पनि बढेको छ साथीहरू। 5:45को सो हेरौँ। यसै गरी 11 बजेको सोमा हेरौँ अब चाहिँ 11 बजेको सोमा चाहिँ साथीहरू अलिअलि बुकिङ रहेको छ। यसै गरी 2 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ पनि छ अलिअलि बुकिङ। यसै गरी 3 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् राम्रै छ बुकिङ। यसै गरी 2:15 को सोमा हेरौँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी साथीहरू 3 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् हाउसफुल हुन लागेको छ। यसै गरी 6 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् राम्रै छ बुकिङ। अन्जिलाको चाहिँ आज पनि ठिक छ, ल हेर्नुहोस् यी बुकिङ राम्रो छ अन्जिलाको साथीहरू। 3 बजेको सो ल हेर्नुहोस् हाउसफुल छ पुरै। काठमाडौँ पछि अब हेर्नेछौँ हामीले वीरगन्जको विराटनगरको साथीहरू, विराटनगरको अन्जिला फिल्मको एडभान्स बुकिङ एउटा मात्रै सो रहेछ, 2 बजेको सो हेरौँ त, यहाँ खाली रहेको छ। विराटनगर पछि अब हेर्नेछौँ साथीहरू बुटोलको अन्जिला फिल्मको एडभान्स बुकिङ। बुटोलमा दुईवटा सो रहेछ, 11:15 हेरौँ पहिला दुईजना, यसै गरी 2:15 हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ राम्रो छ बुटोलको। यसै गरी अब हेरौँ नेपालगञ्जको साथीहरू, नेपालगञ्जको अन्जिला फिल्मको एडभान्स बुकिङ एउटा सो रहेछ, 11:15 अलिअलि छ बुकिङ। यसै गरी अब हेरौँ नारायणगढको साथीहरू, अन्जिला फिल्मको नारायणगढको एडभान्स बुकिङ 2:30 हेरौँ, ल हेर्नुहोस् अलिअलि छ बुकिङ। यसै गरी 5:30 हेरौँ खाली रहेको छ। 11:15 हेरौँ यहाँ अलिअलि छ यहाँ पनि। नारायणगढ पछि अब बिर्तामोडको हेर्नेछौँ। बिर्तामोडको चाहिँ अन्जिला फिल्मको साथीहरू, बिर्तामोडको अन्जिला फिल्मको अलिअलि छ बुकिङ। यसै गरी अब चाहिँ हामीले हेर्नेछौँ दमौलीको अन्जिला फिल्मको एडभान्स बुकिङ। दमौलीको अन्जिला फिल्मको एउटा रहेछ 12 बजेको, त्यो हेरौँ त खाली रहेको छ। दमौली पछि अब इटहरीको देखाएन। यसै गरी अब हेर्नेछौँ वीरगन्जमा सो रहेनछ। यसै गरी पोखराको हेरौँ अब चाहिँ, पोखराको अन्जिला फिल्मको एउटा सो रहेछ, 2:15 को हेरौँ, ल हेर्नुहोस्।
यस फिल्म अन्जिलाको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले 13 दिन पार गर्दासम्म भने 8 करोड 70 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी साथीहरू 30औं दिन पार गर्दासम्म भने चलचित्र अन्जिलाले हिजो करिब 11 करोड 15 देखि 20 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ।
अब चाहिँ साथीहरू बसन्तको काठमाडौँको एडभान्स बुकिङ हेरौँ पहिला। भक्तपुरको हेरौँ साथीहरू, एउटा मात्र सो रहेछ, अलिअलि बुकिङ छ। यसै गरी 12 बजेको सोमा हेरौँ खाली छ। यसै गरी 11:30 हेरौँ, ल हेर्नुहोस्। यसै गरी 8:45 हेरौँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी 11:30 हेरौँ फेरि पनि, ल हेर्नुहोस्। यसै गरी 8:15 को सो खाली रहेको छ। यसै गरी 11:30 हेरौँ, ल हेर्नुहोस् अलिअलि छ बुकिङ। यसै गरी अब काठमाडौँ पछि विराटनगरमा हेरौँ। विराटनगरमा साथीहरू बसन्तको सो नै रहेनछ। बुटोलको हेरौँ, बुटोलमा चाहिँ बसन्तको बुटोलमा पनि त्यसपछि दुईवटा सो रहेछ, अलिअलि छ बुकिङ। यसै गरी 5:15 को हेरौँ, यहाँ पनि अलिअलि बुकिङ रहेको छ। बुटोल पछि अब नेपालगञ्जको हेरौँ, बसन्त फिल्मको नेपालगञ्जको एडभान्स बुकिङ 6 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् अलिअलि बुकिङ रहेको छ। यसै गरी अब चाहिँ हेर्नेछु नारायणगढको साथीहरू, नारायणगढको बसन्त फिल्मको बुकिङ 11:15मा दुईजना छ। यसै गरी 4:30मा पनि दुईजना मात्र रहेको छ। 2:45मा हेरौँ 3-4 जना छ। यसै गरी 5:15मा हेरौँ खाली छ यहाँ चाहिँ। अब चाहिँ साथीहरू नारायणगढ पछि बिर्तामोडको हेर्नेछौँ। बिर्तामोडमा बसन्त फिल्मले कतिको एडभान्स बुकिङ लिएको छ त 11 बजेको सो हेरौँ, अलिअलि मात्र रहेको छ। यसै गरी बिर्तामोड पछि अब हेर्नेछौँ दमौलीको साथीहरू, बसन्त फिल्मको दमौलीको 3 बजेको सोमा हेरौँ त खाली रहेको छ, अलिअलि रहेछ 3 जना साथीहरू। अब दमौली पछि हेर्नेछौँ हामीले इटहरीको देखाउँदैन, वीरगञ्जको हेरौँ, वीरगञ्जमा बसन्तको सो छैन। पोखरामा हेरौँ अब चाहिँ, पोखरामा बसन्त फिल्मको एडभान्स बुकिङ हेर्नेछौँ। पोखराको एडभान्स बुकिङ ल हेर्नुहोस् साथीहरू, राम्रै छ, ठिकै छ भन्नुपर्छ यतिको।
साथीहरू यस फिल्म बसन्तको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 5 दिन पार गर्दासम्म चलचित्रले 1 करोड रुपैयाँ कलेक्सन गरेको रिपोर्ट सार्वजनिक भएको छ भने हिजो 8औं दिन पार गर्दासम्म भने चलचित्रले 1 करोड 40 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। हस् त साथीहरू, आजको लागि यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।